हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
भूतात्मा, प्रेतात्मा, छेतात्मा, वीर बिजुवा, मरिमसान मारौ, फुर्बासे, ढिल्बासे, स्याकुसे, स्यारुसे, रिङासे, तोर्जेसे, ओम रगे रगे भनेर यसलाई चाहिँ जस्तो त्यो आत्मालाई चाहिँ हाम्रो अदृश्य शक्तिले चाहिँ छ्याप्प छोप्ने हो कि। अनि यो बजाइसकेपछि चाहिँ त्यहाँ प्रेत आत्माहरू सबै निस्केर जान्छ कि, यस्तो शक्ति हुन्छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नमस्कार, महाकुलुङ टेलिभिजन लगायतका अन्य विभिन्न मिडियाहरूमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, लगभग रातिको 12 बज्नै लागेको छ। रातको 12 बजे हामी विशेष गरेर साँखुको इन्द्रेणी घना जङ्गलमा आइपुगेका छौँ, जहाँ एकजना हाम्रो झाँक्री बाको टिमले यहाँ पूजा आराधना गरिराख्नु भएको छ। र यो विशेष गरेर मध्याह्न एकदमै रातको समयमा पनि, रातिको 12 बजे पनि के को उहाँ चाहिँ पूजा गरिराख्नु भएको छ, यसको विषयमा हामी जानकारी लिनको लागि आइपुगेका छौँ। म सर्वप्रथम झाँक्री बालाई नै हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ, नमस्कार भन्न चाहन्छु।
नमस्कार हजुरहरूको मिडिया अनलाइन मार्फत।
हजुर, तपाईँहरू यो एकदमै चाहिँ मध्यरातमा पनि यसरी तपाईँहरूले एउटा पूजा गर्दै हुनुहुन्छ होइन, यो के को पूजा गर्दै हुनुहुन्छ हामीलाई अलिकति जानकारी गराइदिनुहोस्।
अब यो चाहिँ उहाँहरूको अब जस्तै भनौँ न, अब जहाँ गए पनि जे गरे पनि होइन, ठिक नभइसकेपछि मलाई यो मिडियाहरूमा, अनलाइन मिडियाहरूमा, सोसल मिडियाहरूमा, भनौँ न अब युट्युब च्यानलहरूमा उहाँहरूले देख्नु भएको रहेछ।
हजुर हजुर
अनि त्यसपछि उहाँहरूले सम्पर्क गरेर, पहिले पनि उहाँले योगीदेखि नै कल गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ उहाँहरूले सम्पर्क गरेर आउनुभएको।
हजुर, यो पूजा चाहिँ उहाँहरूको ग्रह शान्तिको लागि भन्दाखेरि फरक पर्दैन त्यसो होइन?
हजुर पर्दैन, हजुर पर्दैन उहाँहरूको।
हजुर, उहाँहरू चाहिँ शान्ति होस्, सुखी होस्, दुख बिराम नहोस् भन्नको खातिर तपाईँहरू लगभग रातिको यो मध्याह्न रातमा होइन यतिखेरै गर्नुपर्ने हो कि दिउँसो गर्दा पनि हुन्थ्यो होला नि त होइन?
हजुर होइन होइन, यो दिउँसो गर्नुपर्ने भए यो किन हामी यति टाढा घनघोर जङ्गलमा होइन, यो मान्छे पनि एउटै नहिँड्ने ठाउँमा किन आउनु पर्थ्यो र?
हजुर हजुर
उहाँहरूको चाहिँ यस्तै कारणले यही गर्नै पर्ने, यो घनघोर जङ्गलभित्र नै आएर गर्नुपर्ने अवस्था भएको कारणले चाहिँ उहाँहरूको चाहिँ यो दिन दशा ग्रह खड्कुदेखि लिएर कुनै पनि भूतात्मा, प्रेतात्मा, छेतात्मा, वीर बिजुवा, मसानहरू लागेको रहेछ। अनि त्यसपछि यसलाई चाहिँ राम्रो होस्, उहाँहरूलाई भनेको जस्तो सोचेको जस्तो पुगोस् भनेर चाहिँ हामी चाहिँ यो उपचार गर्न आएको। हजुर
हजुर, यो मध्यरातमा वास्तवमा यो ठाउँमा चाहिँ यो घना जङ्गलभित्र अहिले हामी छौँ रातिको समयमा होइन।
हजुर।
यो ठाउँमा चाहिँ दिउँसै कतिपय मान्छेहरू चाहिँ आउनलाई डराउने होइन, अलिकति मसान पनि होइन, यहाँ मान्छे गाड्नेदेखि लिएर हरेक मसान घाटहरू पनि छ भन्ने हामी चाहिँ खबर पाएका थियौँ। त्यस्तो ठाउँमा आएर तपाईँहरू रातिको समय यसरी उहाँहरूको शान्तिको लागि यसरी काम गर्दै गर्दाखेरि तपाईँहरू चाहिँ पक्कै पनि तपाईँहरूलाई त त्यस्तो अप्ठ्यारो त केही भएको छैन होला, सहज नै छ होला होइन?
छैन छैन, हामीलाई त्यस्तो हुँदैन। अब हामी कहिले यो घनघोर जङ्गलमा आएर गर्नुपर्ने हुन्छ, कहिले मसान घाटमा गएर गर्नुपर्ने हुन्छ, कहिले आर्य घाटमा, कहिले टेकु घाटमा होइन, कहिले चाहिँ तपाईँको अब देउताको थानमा मठ मन्दिरहरूमा होइन, कहिले अब वर पिपालको चाहिँ अब फेदमा बसेर चाहिँ अब कहिले खोलाको छहारी, खोला कहाँ छ त्यहाँ गएर चाहिँ के अरे बसेर चाहिँ उपचार गर्नुपर्ने हुन्छ होइन, दोमानमा गएर गर्नुपर्ने हुन्छ, कहिले च्यान डाँडामा गएर गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर।
आफ्नो व्यथा, आफ्नो लगानी अनुसार, आफ्नो ऊ अनुसार चाहिँ हामीले यो गर्नै पर्ने हुन्छ उहाँहरूको चाहिँ।
तपाईँलाई उहाँहरूको यति पूजा गरिसके पछाडि उहाँहरू सन्चो हुन्छ नै, ठिक हुन्छ नै भन्ने तपाईँलाई विश्वास छ पक्कै पनि?
विश्वास मलाई भन्दा पनि सबभन्दा उहाँहरूले पनि विश्वास गर्नु सक्नुपर्छ।
हजुर
मेन कुरा आत्मादेखि हामीले यसरी चाहिँ राति नभनिकन पानी परिरहेछ, पानी नभनिकन अब हामी चाहिँ यसरी चाहिँ आइराखेको छ। उहाँहरूले पनि यतिसम्म उहाँहरूले हृदय आत्मा साथ छ भनेर उहाँहरूले पनि विश्वास गर्नु सक्नुपर्छ।
हजुर
हामीले पनि धर्म नछोडिकन जानेको अनुसार आफ्नो ज्ञान के छ, जानेको छ के कस्तो चाहिँ जानेको छ त्यो विद्या होइन, त्यो अनुसार चाहिँ हामीले पनि धर्म नछोडिकन चाहिँ उहाँहरूलाई चाहिँ एकदमै राम्रो गरिदिनुपर्छ है।
हजुर
हृदयदेखि नै एकदमै उहाँहरूले चाहिँ राम्रो गरिदिनु है, गरिदिनुपर्छ है भनेर चाहिँ हाम्रो त्यो भावले चाहिँ उहाँहरूलाई हामी सोचेको हुन्छौँ। तर उहाँहरूले पनि 100% मलाई चाहिँ अब उहाँहरूले गुरुहरूले यसो गरेपछि मलाई ठिक हुन्छ है भन्ने चाहिँ उहाँहरूको पनि मन मस्तिष्कमा जाग्नु पर्यो, लाग्नु पर्यो।
हजुर हजुर हजुर।
हजुर
जस्तो कतिपय धामीहरूले चाहिँ, कतिपय बिजुवाहरूले चाहिँ मैले सुनेको होइन, हामीलाई त्यो विषयमा त्यति जानकार पक्कै पनि हुँदैनौँ होइन, तर पनि मैले यदा कदा सुनेको चाहिँ मसान घाटमा गएर मसानलाई जाग्ने, त्यस पछाडि मसानको हड्डी टोक्ने, अर्थात् चाहिँ मसानलाई नै चाहिँ चुस्ने, त्यस्तो पनि धामी बिजुवाहरूले चाहिँ गर्छन् भन्ने सुनेको थिएँ।
हजुर।
तपाईँले पनि त्यस्तै गर्नुहुन्छ?
अब त्यस्तो चाहिँ हुँदैन।
हजुर
हाम्रो चाहिँ अब उहाँहरूलाई अझ पनि धेरै चिज बाँकी छ। अब जस्तै उहाँहरूलाई अब यो दशग्रहहरू, अब यो नेपाली अब जस्तै मसानहरू होइन, अब जस्तै यो बायुक भन्छ, यो बायुकहरू, बिजुहरू, वीरहरू, यिनीहरू बुझाइसकेपछि उहाँहरूलाई चाहिँ यति गर्दाखेरि पनि मान्छ कि मान्दैनौ, यति तिमीहरूले हामीले राम्रैसँग तपाईँहरूलाई मेवा मिष्टान भोट भत्यारदेखि खिरखावादेखि लिएर हरेक बिस्कुट चक्लेटदेखि लिएर जेरी सुवारी लट्टु पेडा बर्फी ऐना रुमाल चुरा पोते धागो ल्वाङ सुकमेल अलैँची दालचिनी नरिवल छोकडदेखि लिएर मिसिरीदेखि लिएर हरेक 84 व्यञ्जन जोडेर दिँदाखेरि पनि तपाईँहरू प्रेत आत्माहरू जानुहुन्न भने अब यो बिरामीको शरीरमा आगै आगो लगाउँछु, तेल तताएर तेलले खनाउँछु, पन्यौ तताएर पन्यौले डाम्छु, अनि ज्वालो बनाएर ज्वालोले खेलाउँछु, अनि त्यसपछि तपाईँको सोडाले हान्छु, अनि त्यसपछि तातो पानीले हान्छु भनेर हामीले बाध्य गर्छ।
हजुर हजुर
त्यो अनि त्यसपछि हामीले त्यही अनुसार, त्यही विधि अनुसार, त्यही हामीले जानेको अनुसार नै त्यही गरेपछि उहाँहरू बाध्यता भएर यो प्रेत आत्माहरूले चाहिँ उहाँहरूको चाहिँ शरीरबाट छोडेर जानै पर्ने बाध्यता हुन्छ।
ए भनेपछि पहिलो चरणको तपाईँहरू यो जुन चाहिँ पूजा गर्दै हुन्छ यो चाहिँ फकाउने उहाँहरूलाई होइन, फकाउने मनाउने, यो सबै चाहिँ अहिले हाम्रो क्यामेरा पर्सन साथीलाई यो सबै खिच्न म अनुरोध गर्छु।
हजुर हजुर, यो सबै देखाएर फकाउने हो।
जस्तो यहाँ गोडाहरूको पिक्चर पनि छ होइन, यो सबै तपाईँले उहाँहरूको मनलाई बुझाउनको लागि यो सबै चाहिँ बनाउनु भएको होइन?
हजुर हजुर, यो बुझाउनुको लागि जस्तै हामीले कुनै काटमार गर्दैन होइन।
हजुर हजुर
म बारम्बार हजुरहरूको सोसियल मिडिया मार्फत के भन्छु भने एउटा तामाङको छोरा भएको कारणले हामी चाहिँ ओरिजिनल साँच्चीकै हामी जन्मजातै बुद्धिस्ट हो होइन। त्यही कारणले हामी काटमार नगरेको कारणले चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ, यो किन चाहिँ हामीले यो बनाएको छ भने अब जस्तै काङ्ग्रोदेखि लिएर अब जस्तै अब घिरौँलादेखि लिएर केरादेखि लिएर गाजरदेखि लिएर चिप्ले भेन्डीदेखि लिएर अब जस्तै मुलादेखि लिएर स्याउदेखि लिएर यो किन बनाएको भन्दाखेरि चाहिँ हामीले यहाँ चाहिँ उहाँहरूको चाहिँ जम भन्छ कि, जम भनेको चाहिँ खड्कु, खड्कु यो आउँदाखेरि चाहिँ जस्तै अहिले हाम्रो भाषाबाट चाहिँ यो सुँगुर वर्ष भन्छ कि, अनि मान्छेलाई खालि निन्द्रा मात्रै लाग्छ अरे कि, खालि बढी निन्द्रा लागिसकेपछि त्यो चाहिँ के हो त भन्दा सुँगुरको अवतार दशग्रहहरूले चाहिँ पिरिराखेको हुन्छ अरे कि।
गाजर हजुर
अनि त्यही भएर यो ग्रहलाई, यो दशालाई, यो खड्कुलाई राम्रो होस् भनेर चाहिँ हामीले यसलाई, यही चिजलाई हामीले हाम्रो मन्त्रबाट, विद्याबाट, हाम्रो मनोवैज्ञानिक प्रविधिबाट चाहिँ यो पनि यस्तो यस्तो चिज बनाएर यो एउटा वस्तुभाव जस्तै बनाएर तपाईँहरूलाई यसरी दिँदैछ है भनेर हामीले यहाँ खड्कु लेखेर होइन, लेख्दाखेरि अनि नरिवल पनि राख्छ, सुपारी पनि राख्छ त्यसमा।
हजुर
त्यो हुँदाखेरि ठ्याक्कै 9 थरी हुन्छ कि। त्यही भएर उहाँहरूको 9 दशा ग्रह खड्कु खडङ्गा पनि भनिन्छ, यो चाहिँ उहाँको काटिन्छ।
ए, 9 ग्रह 9 दशा चाहिँ यसरी तपाईँहरू उहाँहरूको चाहिँ पन्छ्याउने काम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि जस्तो यो पहिलो चरणको पूजा भन्नुभयो होइन, यो यतिले पनि मसानहरूले अर्थात् भूतहरूले होइन मानेन भने चाहिँ तपाईँले अर्को फेरि शक्ति प्रयोग गर्नुहुन्छ, के के भन्नुभयो अघि?
हजुर। शक्ति प्रयोग चाहिँ यति हामीले यसरी चाहिँ खिर खावादेखि मेवा मिष्टान्न हरेक चिज जुडेर पनि जुडाएर पनि तपाईँहरूलाई मान गर्दा गर्दै पनि यो बिरामीहरूलाई छोड्दैन भने यो बिरामीको जिउमा तेल तताएर डाम्ने, पन्यौ तताएर डाम्ने, अनि त्यसपछि तपाईँको ज्वाला भन्छ, हामीले ज्वालो खेलाउँछ, त्यो ज्वालेले जिउमा पोल्ने, अनि त्यसपछि तपाईँको सोडाले हान्ने, अनि त्यसपछि तातो पानीले हामीले यसरी चाहिँ हान्छौँ है भनेर चाहिँ बाचा गरिसकेपछि उहाँहरू चाहिँ जसरी भए पनि उहाँ प्रेत आत्माहरू ख्याम्सो भन्छ। ख्याम्सोको अर्थ के हो त भन्दा पेसेर हिँड्ने, हावामा परिणत भएर अदृश्य शक्ति भएर हिँड्छ कि त्यो चिज चाहिँ। अनि त्यही भएर उहाँहरूलाई चाहिँ हामीले यति फकाएर पनि जाँदैन, हामीले 3 सत्य 3 बाजा 9 सत्य 9 बाजा गरेर होइन हामीले बाजा कसम खानु लगाउँदाखेरि पनि उहाँहरू मानेन भने चाहिँ अनि त्यसपछि उहाँहरूको जिउमा तेल तताएर, पन्यौ तताएर, अनि आगो खेलाएर, सोडाले हानेर, तातो पानीले हानेर हानिसकेपछि उहाँहरू बाध्यता रूपले जानै पर्ने हुन्छ। बोलाउने होइन, भूतलाई भगाउने हो, बोलाउने।
बगाउने।
हजुर हजुर
ए भनेपछि यतै कतै मसान भूतहरू वरिपरि छन्, त्यसलाई चाहिँ बगाउने।
हजुर भगाउने। जस्तै उहाँहरूको जिउमा भएको चिज प्रेत आत्मा, यो चाहिँ हामीले ससिंहा राजा ससिंहा रानी, सिंह राजा सिंह रानी, गोरौ राजा गोरौ रानी, नरसिंह अवतार भनेर जगाउँछ होइन।
हजुर।
त्यो जगाइसकेपछि अब यो चाहिँ हामीले फुक्छ, फुकिसकेपछि यहाँतिर भएको भूत आत्मा, हजुर बाघको नली खुट्टा, हजुर सिंहको, अनि यो बजाइसकेपछि चाहिँ त्यहाँ प्रेत आत्माहरू सबै निस्केर जान्छ कि, यस्तो शक्ति हुन्छ यसमा।
यो चाहिँ बाघको हो कि खुट्टा हो? नली खुट्टा। ए ए ए ए ए ए ए ए यसमा शक्ति, यसमा मन्त्र रहेछ होइन।
हजुर हजुर हजुर।
अनि यो तपाईँको के भन्छ यसलाई डमरू होइन?
डमरू, यो चाहिँ डमरू।
हजुर, यसको चाहिँ के शक्ति छ, यसको पनि बताइदिनुहोस् न।
अब यसको शक्ति चाहिँ कस्तो भने हामीले जस्तै पहिले भनौँ न एउटा महादेवको चाहिँ then छ अरे कि यसमा, महादेव शिवशक्ति, हामीले चाहिँ ओम नमो शिवाय जगत जननी ए महिमा भनेर होइन ओम नमो शिवाय गरेर चाहिँ हामीले जगाउँछ।
हजुर हजुर हजुर। अँ अँ हो।
जगाइसकेपछि उहाँको चाहिँ एउटा शक्ति प्रकट, जस्तो शक्ति त भनौँ न आउँदैन, तर अदृश्य शक्ति चाहिँ हामीले सम्झिन्छ कि एउटा शक्ति आएर चाहिँ तपाईँको चाहिँ उहाँहरूको भूत आत्मा, प्रेत आत्मा, छेत आत्मा चाहिँ यसले हटाउने गर्छ। हजुर,
यो चाहिँ अर्को पिक्चर रहेछ, यो के रहेछ यो चाहिँ?
यो चाहिँ हाम्रो तमाङ भाषाबाट अब ढिल्बा
अँ बुद्धको पिक्चर हो यो?
भनिन्छ। हजुर हजुर, ढिल्बा भनिन्छ होइन।
ए गौतम बुद्धको, भगवान् गौतम बुद्धको रहेछ होइन?
हजुर हजुर। अनि हजुर यसले चाहिँ अब जस्तै भनौँ न हामीले चाहिँ कुनै पनि प्रेत आत्मा, छेत आत्मा, वीर बिजुवा, वायु, मरिमसानहरूलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ तुलसी गर्छ कि। अब जस्तो यसको मन्त्र हुन्छ, यो तुलसी गर्ने, अनि त्यो मन्त्र अब जस्तै दानगी हुँ हुँ सी जोक्पे काइडेन्चे अचम्बारी युलिसुबा काल्पु मेपम्बारी सुबा थोला भजर गुरु तिप्लिङ ससर्मा गोम्सी सुबा महागुरु उर्गेन गुरु टाक्पो चाल्की तमगागी टिल ओम रगे रगे फुर्बासे टिलबासी स्याकुची स्यारुसी रिङासी तुर्चेसी सङ्गेल तुचे नानन फुर्सै मारो तुर्सै फुर्सै मारो तुर्सै मारो भूतात्मा प्रेतात्मा छेतात्मा वीर बिजुवा मरिमसान मारो फुर्बासे ढिलबासे स्याकुसे स्यारुसे रिङासे तोर्जेसे ओम रगे रगे भनेर यसलाई चाहिँ जस्तो त्यो आत्मालाई चाहिँ हाम्रो अदृश्य शक्तिले चाहिँ छ्याप्प छोप्ने हो कि।
हजुर। ए।
हजुर, यो चिज हो।